आयो, खाउला पिउला, कहाँ पाउला, चोरी ल्याउला, धत्त पापी तर म छुट्टै बसौँला।
अब मेरो पालि।
बा आउनुभएछ, आइज। बा बा
के हो?
बा, मेरो खेलौना खोइ?
अनि मेरो कुर्ता सुरुवाल नि?
बा, मेरो जिन्स प्यान्ट खोइ?
अनि मेरो रिबक जुत्ता चाहिँ खै नि?
लाउलास रिबक जुत्ता, भिरलास जिन प्यान्ट। तिमीहरूको ऋण खाएको छु बज्या हो मैले। आउने बित्तिकै किन यसरी घेर्छौ? जाऊ न गएर खेल। घर आउन पाएको छैन, गन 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 सुरु भइहाल्छ। अरे फेरि यो पनि सुँड फुलाएर बसेकी छ, के भो?
होइन, बालक केटाकेटीमाथि किन त्यसरी खनिनु भएको? दशैंको रहर कसलाई हुँदैन? फेरि केटाकेटी त कराउने नै भए।
तँ पनि किचकिच नगर धेरै। सबैजनालाई के हुन्छ यो? होइन, काहीँ नआएको दशैं मेरै घरमा पसिरहेछ कि कसो? घर पस्न पाएको छैन, सन्तानै मिलेर दिमागै चाट्छन्।
त्यसो भनेर धर पाउनुहुन्न तपाईँले, बुझ्नुभयो? वर्ष दिनपछि आएको चाड सबैको रहर पुर्याउनु पर्छ तपाईँले। छोराहरूलाई सर्ट प्यान्ट जुत्ता मोजा, छोरीहरूलाई सुरुवाल कुर्ता, तपाईँलाई दौरा सुरुवाल, मलाई पनि गतिलो सारी।
मेरो छाला काटेर हाल्दे। सबैलाई जुत्ता सर्ट प्यान्ट बलियो पनि हुन्छ, टिकाउ पनि। दुई तीनवटा दशैंलाई पुग्छ।
होइन, तपाईँ बौलाउन लाग्नुभयो क्या हो?
बौलाउन मात्र होइन, थाप्लो ठटाएर सडकमा हिँड्न मात्र बाँकी छ। हेर बुढी, यसपालिको दशैं जसो तसो मान्नुपर्छ। अब हातमा एक पैसा छैन।
हेर बुढाको बुद्धि, पैसा छैन भनेर महन्तेको चाल पनि त गर्नु भएन नि। पैसाको बन्दोबस्त त तपाईँले जसरी भए पनि गर्नुपर्छ। छर छिमेकको अगाडि बेइज्जत नगर्नुहोस् है।
ए पैसा छरेर दशैं माने इज्जत हुने, जसो तसो गरेर दशैं मान्दाखेरि बेइज्जत हुने। कसले सिकायो तँलाई यो पाठ?
बितेका दिनहरूले सिकाए। जागिरे हुँदा कत्रो रवाब गरेर दशैं मनाउनुहुन्थ्यो, दिनै पछि पार्टी गर्नुहुन्थ्यो। अहिले त्यसै अनुसार यसपालिको पनि दशैं मनाइएन भने देख्नेहरूले के भन्लान्?
के भन्छन्?
घुस खान्थ्यो भन्छन् नि।
राम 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 राम, नर्क खाए बराबर होस् म जागिर छँदा घुस खाएको भए। के भन्छ यो पनि?
इमान्दार हुनुहुन्थ्यो, त्यसैले त 20 वर्ष पजनीमा पर्नुभयो नि।
हो बढी नकरा, आयो कि काच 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 काच। अनि छोरी आई त कलेजबाट?
आउँदै होली।
ठुलाको आशीर्वाद, सानाको माया, दुःख भुलाउँदै हर्ष उल्लासमा रमाउने सबैको चाहना। शुभ विजया दशमी 2068 को पावन उपलक्ष्यमा सम्पूर्ण नेपाली मनहरूमा शान्ति, सुस्वास्थ्य, समृद्धि तथा दीर्घायुको हार्दिक मंगलमय शुभकामना। क्यानाडा नेपाल.नेट परिवार।
यत्तिका अबेरसम्म क्याम्पसमा के गर्दै थियो?
लाइब्रेरीबाट यो किताब लिनु थियो, त्यसैले ढिला भयो। तिमीलाई मैले कहाँ कहाँ खोजेँ, तिमी कहाँ थियौ?
मलाई पनि एउटा जरुरी कामले गर्दा क्याम्पस प्रमुखले रोक्नु भएको थियो।
जरुरी काम? त्यस्तो जरुरी काम के हो? हामी पनि सुनौ न।
सरकारले विभिन्न क्याम्पसका 15 जना छात्रहरूलाई 7 दिनको शैक्षिक भ्रमणमा अस्ट्रेलिया पठाउँदै रहेछ। हाम्रो क्याम्पसबाट म छानिएको रहेछु।
बधाई छ। क्याम्पसका सारा विद्यार्थीहरूमध्ये तिमी सबैभन्दा जेनदार पनि त छौ। दसैँमा त घर फर्किसक्छौ होला, होइन?
7 दिने टुर हो नि सरिता, फर्किहाल्छु नि। पर्सिको फ्लाइट छ, सायद अब फर्केपछि मात्रै तिमीसँग भेट होला।
मेरो शुभकामना छ तिमीलाई।
तिम्रै शुभकामनाले गर्दा त आज म योग्य विद्यार्थी भएको छु, नत्र मेरो जिन्दगी फुटपाथको जिन्दगी हुने थियो सरिता।
भो भो, धेरै कवि नबन, ल हिँड।
महात्मनं मही संछादयामास प्रविशिधामि बुद्धम्। होइन, तैँले साँच्ची नै जोरी खोजेकी होस् कि क्या हो?
जोरी मैले होइन, तपाईँकै छोराछोरी खोज्दैछन्।
किन, के भएर?
अनसन बसेका छन्, भुजा खाँदैनन् अरे।
खाँदैनन् अरे?
दशैंको लागि सर्ट प्यान्ट कुर्ता सुरुवाल जुत्ता मोजा, अझ जेठोलाई त घडी नकिन्दिएसम्म भात भान्सा बन्द अरे।
अरे शिव, के हुन लाग्यो यो घरमा? दशैं हो कि दशा हो?
आजदेखि अनसन सुरु भयो। अब 46 सालमा भएको आन्दोलन भन्दा पनि भीषण आन्दोलन हुन्छ यो घरमा।
हुन्छ भने के गर्छेस्? हदभन्दा हद गोली हान्छेस्, फाँसीमा झुन्ड्याउँछेस्। लु हान गोली।
गोली त तपाईँले हान्नुभयो, वर्षेनी बच्चा जन्माएर। एउटा दुईटा बच्चा मात्र भइदिएको भए दशैंको चटारोले यसरी थिच्ने त थिएन।
बेलैमा परिवार नियोजन गर्नुपर्ने रहेछ। अभागीको फुटेको कर्म।
अब रोएर के गर्नु, गएर फकाउनु नि आफ्ना छोराछोरीहरूलाई, सबै भोकै छन्।
लु हिँड त पनि, जनता फकाउन गृहमन्त्री पनि त सँगै जानु पर्यो नि। आइज। ए ठुले, ए भाउ, किन भात खान्न भनेको तैँले भन् त। ल ल हिँड, खाना हिँड।
किन मलाई रिबक जुत्ता सर्ट प्यान्ट घडी नल्याइदिएको त?
अरे एक थोक मात्रै भन्न त, यत्रो कहाँबाट ल्याउने भाउ मैले?
भोलि त ठुलो खतराको दिन हो, बुझ्नुभयो?
खतराको दिन, जुलुस निस्किँदैछ यी क्या हो?
होइन, आज त जसो तसो केटाकेटीहरूलाई मनाइयो, भोलि त कुनै उपायले पैसाको बन्दोबस्त गर्नुहोस् है।
ए फेरि तेरो चाहिँ त्यही कुरा। जा उता गएर केटाकेटीसँग सुत।
टाउको फर्काएर समस्या समाधान हुँदैन, बुझ्नुभयो? अब दशैं आउन 9 दिन मात्र बाँकी छ। आजदेखि नौरथा सुरु भइहाल्यो। तपाईँलाई त कुनै चिन्तै छैन।
आमा, तपाईँलाई एउटा कुरा सोधौँ?
भन्न छोरी।
तपाईँलाई बाको माया लाग्दैन?
ल, के कुरा गरे कि होला यसले? तिमीहरूको भन्दा पनि मलाई मेरो लोग्नेको बढी माया लाग्छ। लाती
उसो भए दशै आयो भनेर किन खालि बालाई मात्र कचकच गर्नुहुन्छ त?
त घर बुढालाई कचकच नगरे कसलाई गर्ने त?
हेर्नुहोस् आमा, छर छिमेकीको देखासेखी गर्नु राम्रो होइन। अरूले हात्ती चढ्यो भन्दैमा आफूले धुरी चढ्नु हुँदैन।
कुरो त ठिकै हो छोरी, तर हात्ती चढेर हिँड्नेले मुसो माथि चढेर हिँड्नु पनि त भएन नि।
समय सधैँ एकैनासको रहँदैन आमा। कसैको जीवन सङ्गिनी भइसकेपछि दुःख सुख एक अर्काले बाँड्न सक्नुपर्छ।
एक अर्का भन्नाले
तपाईँ र बा।
म र बा? तैँले के भन्न खोजे कि?
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड।
होइन, कहाँ जान लाग्नु भयो?
पागल खाना।
पागल खाना?
हो पागल खाना। पागल खानाको डाक्टरलाई मेरो रोग जचाउन जाँदैछु।
तपाईँलाई कुन रोगले छोएको छ र?
चिन्ता, चिन्ताको रोग, दशैंको चिन्ता।
तर त्यो रोगको औषधि मसँग छ।
तँसँग छ? खोइ कहाँ छ?
यी हेर्नुहोस् ल।
यो के सावित्री? यो त तेरो गहना हो।
मेरो होइन यो गहना, यस घरको सम्पत्ति हो। यत्रो सम्पत्ति हुँदाहुँदै घरको इज्जत जोगिएन भने यो गहना लाएर हिँड्नु मेरो लागि धिक्कारको कुरो हुनेछ। लिनुहोस्, गएर बजारमा बेचेर रुपियाँ ल्याउनुहोस्। अरू सालको जस्तै यो साल पनि धुमधामले मनाऊ हामी दशैं।
अनि त दशैंमा जोरीपारीको अघिल्तिर नाङ्गै बुच्छे भएर हिँड्छेस्?
सुनले सिँगारिएर हिँड्ने मेरो उमेर होइन। अब त मेरा सन्तान नै मेरा गहना हुन्। उनीहरूको खुसी र हाँसो नै मेरो दशैं हो।
सावित्री, घरमा गृहलक्ष्मी हुँदा समस्या आफै समाधान हुन्छ भन्थे, साँचो रहेछ। हेर सावित्री, हाम्रो देश पुरुष प्रधान देश भएकोले होला पुरुषलाई नै हाम्रो समाजमा घरको मुली ठान्छन्, जबकि घरको सारा काम सारा समस्या घरकी लक्ष्मीले हल गर्छे। अरूले जे भन्नु सावित्री, आजदेखि यो घरको मुली त।
म यो घरको मुली भए तपाईँ के नि?
म मुला, प्युठाने मुला।
तेरो कलेज जाने बेला भएन?
अब जान्छु।
ल गर्नुहोस् हजुर, पुरै 35,000 छ।
35,000 छ र त गन भन्छौ साहु, नभए किन भन्थ्यौ र?
अब मान्छेको हात हो हजुर, गन्ती गर्दाखेरि भुल पनि त हुन सक्छ।
ल ल भइगयो, अब तलमाथि भए पनि 100-200 रुपियाँ त तलमाथि होला नि, होइन त? यो अलगै। हस् त, लाग्नु पर्यो।
हस् त, हस् त, नमस्कार, आउँदै गर्नुहोस् है।
नमस्ते। हस् हस्।
कहाँ जानुहुन्छ तपाईँ?
अन्तर्वार्ता नै लिनु छ भने पुरै लिउ न भाइ। कहाँबाट आउनुभयो, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कति पढ्नु भएको छ, कति उमेर भयो?
नजिकमै लान्नु भनेको।
कोटेश्वर जानु छ मलाई।
ल बस्नु बस्नुहोस्। ए ज्यादै खिचखिची मान्छे हुनुहुन्छ त।
आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्ष राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानं च दुर्योधने। ल भवानी दुर्गा माताले रक्षा गरून्। राम्रोसँग पढ्नु, बाउआमाको नाम राख्नु, देशको नाम राख्नु। ल।
बाजे कोटेश्वर आइपुग्यो।
ए कति भयो त भाइ?
भन्ने 20 लिने 50। दसैँ बेला छ नि बाजे, सबै बालबच्चाले पनि पाल्नु पर्यो के।
ल लिनुहोस्।
मेरो विजयादशमीको शुभकामना बाजे,
तपाईँलाई पनि है भइहाल्छ नि।
फेरि भेटौँला नि।
ल ल। मेरो ब्रिफकेस, ट्याक्सी! अहिले भर्खर एउटा ट्याक्सी यता हुइकेर आएको देख्यौ?
सयौँ ट्याक्सी ओहोरदोहोर गरिरहन्छन् बाजे, कुन ट्याक्सी कुरा गर्नुभएको? पहिला ट्याक्सीको नम्बर त बताउनु।
नम्बर थाहा भएको भए तिमीलाई किन सोध्थे? खबरदार तिल प्रसाद, पैसा हराएको कुरा कुनै पनि पत्र पत्रिका र पुलिस थानामा नभनेस्, नत्र तेरो परिवारले थाहा पाउँछन्। फेरि तेरो परिवारले थाहा पाए भने तेरो खिल्ली उडाउँछन्। बरु कुनै बहाना बना, नाटक गर र हराएको रकम खोज्ने प्रयास गर।
के कसले छोड्यो होला? अघि नै चढेको बाजेले छोडेको होला यो। के होला रे बाजे, किताब सिताब होला, पात्र सात्र होला, त के कुसकुस राखेको होला, भेट्यो भने दिनु पर्ला। बुढे आ बुढे, घरमा कोही छैन क्या? यतिको रुपियाँ
के भयो? किन कराएको यसरी? होइन, कसको बाकस हो यो? के छ यसमा? खै हेरौँ न।
यसमा जे छ छँदैछ। हे बुढी, यसपालिको दसैँ धुमधामले आउनु भयो, धुमधामले जाने बुझिस्?
उसो भए के छ त यसमा? हेरौँ न, खै ल्याउनुहोस् न, ल्याउनु।
छन् छ, यो कसैले पनि देखाउनुमा। यसभित्र जे छ त्यो देखेर मेरो दिमागको पेज त ढिला भइसक्यो, फेरि तेरो पनि पेज ढिला होला। कसरी घर चल्छ अनि यो?
Work in the market.
He had found the old lady lying on
Some of them are purple base, base.
बानु वाह वाह, म आउँदा रमाउनु पर्छ त, अब आउने जाने त सधैँ गर्छु खोइ।
आउने जाने त सधैँ भइरहन्छ, तर आज तपाईँको आगमनसँगै यस घरको रमाइलो दशै पनि त आएको छ।
ठिक भनिस् छोरी, यसपालिको दशैं तिमीहरूले भने जस्तै हुन्छ, रमाइलो दशैं।
ब्रिफकेस त हातमा देख्दिनँ नि, कतै छोड्नु भयो कि क्या हो? शुद्धि पनि ठेगानमा रहँदैन नि तपाईँको त।
यो त मेरो नानीदेखि लागेको बानी हो नि, तर यसपालि म चनाएको छु बुझी सावित्री। के लेखे? 40 किलो जतिको खसी, 15 किलो जतिको बोको, 1 क्विन्टल बासमती चामल, 10 लिटर तोरीको प्योर तेल, 2 केजी डेरीको घिउ र 1000को मरमसला। होइन, तैँले छोरीको बिहे गर्न आँटिस कि कसो?
तपाईँको लहरा पहरा पनि त निकै ठुला छन् नि, त्यसमाथि इष्टमित्र पनि आउलान्, गरिब गुरुवाहरूलाई पनि दिनै पर्छ। पछाडिको लिस्ट पनि हेर्नुहोस् न।
हेर त, अहिलेसम्म सुतिरहेको छ। के भएको यो मान्छे अल्छीको बोको? उठ्नुहोस् भनेको, उठ्नुहोस् न। कस्तो कुम्भकर्ण जस्तो निदाउन सके बा। उठ्नुहोस् न भनेको। अहिले जुमा तान्नु कि खुर्को उठ्नुहुन्छ?
तेरिका कस्तो राम्रोसँग निदाइरहेको, कस्तो डिस्टर्ब गर्नु पर्ने।
नगराउनुहोस्, भात खानु पर्दैन, हिँड्नुहोस् छिटो भात खान जाउँ।
भात खानु पर्दैन, कति खर्च रहेछ।
अँ त